मानव जीवनमा धन ठुलो कि मन ठुलो? यो प्रश्नको उत्तर खोज्दै एउटा गाउँको सानो घटना सम्झिन्छु। एउटा आमा अस्पतालको बेडमा छटपटाइरहेकी थिइन्। दाजु आँसु झार्दै अगाडि हात जोडेर उभिरहेको थियो। डाक्टर साहब, मसँग पैसा छैन, तर मेरो आमालाई बचाइदिनुहोस्। बरु म तपाईँको घरमा आजीवन नोकर बस्न तयार छु, तर मेरी आमालाई बचाइदिनुहोस् डाक्टर साहब। उहाँले मलाई हुर्काएर यत्रो बनाउनु भयो, यहाँसम्म ल्याउनु भयो। म उहाँ बिना बाँच्न सक्दिनँ डाक्टर साहब। त्यही छेउमा बसेको उसको धनी भाइ उभिएको थियो। पैसाको घमण्डले भरिएको उसलाई लाग्थ्यो धन नै सबै थोक हो, धनभन्दा ठुलो केही छैन। घमण्डले भरिएको उसलाई लाग्थ्यो धन नै सबै थोक हो। तर आज अस्पतालले स्पष्ट रूपमा भनिसक्यो कि पैसा बिना उपचार सम्भव छैन। दाजुको आँसु, नम्रता, सुमधुर बोलीले डाक्टरको मन छोयो। डाक्टर केही क्षण मौन रहे र उनले सम्झिए, पहिले आफू पनि त्यही पीडाबाट गुज्रिएको, सडक छेउको पेटीमा व्यापार गर्ने र त्यस्तै अवस्थाबाट पढेको, दुःख गरेर म डाक्टर बनेको। उनले आफ्नो सबै कथा बिरामी आमाको छोरालाई सुनाए र तिम्रो आमाको उपचार निशुल्क हुन्छ भनेर डाक्टरले भन्दा दाजु भावविह्वल हुन पुग्यो। त्यो क्षण धन हार्यो, मन जित्यो, भाइको घमण्ड झुक्यो र मानवता उठ्यो। त्यस दिन सबैले बुझे, धनले ढोका खोल्न सक्छ, तर मनले जीवन बचाउन सक्छ। अन्तत धन ठुलो होइन रहेछ, मन ठुलो रहेछ। त्यसैले घमण्ड कसैले नगरौँ, मन छ भने मनलाई बाँड्न सिकौँ। हाम्रो अपडेट हेर्दै रहनुहोला। महेन्द्र चापागाईं छुट्टिन्छु। नमस्कार।